सो गाइस, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ यहाँबाट हस्पिटलको लागि। यहाँ तपाईँहरूले हेर्नु गइरहेको छ। यहाँ हाम्रो चाहिँ हाम्रो बस्ने रुम कोठाको यहाँबाट चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ यो चाहिँ हाम्रो कोठा, बस्ने कोठा पऱ्यो। यहाँ यही दुईजना भाइलाई चाहिँ लिएर जाने चाहिँ यहाँ यही दुईजना भाइलाई लिएर जाँदैछु हस्पिटल। हाम्रो एरियाको है पूजा कोठाहरू है, यहाँ चाहिँ ठुल्ठुलो पूजा कोठाहरू हुनेछ यहाँतिर है। यहाँतिर हेर्दै गर्नु होला तपाईँहरू साथीहरू। यहाँतिर यताबाट चाहिँ 3 नम्बर जान्छ हाम्रो क्याम्प नम्बर 3। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। यहाँबाट चाहिँ 50 किलोमिटर दूरी छ हस्पिटल। यहाँबाट चाहिँ अटो भयो भने चाहिँ हामी अटोमा जानेछौँ, अटो पाएन भने चाहिँ हिँडेर जान्छ। र अब पहिला अब चाहिँ अलि हाम्रो टाइम पनि छँदैछ, एकचोटि हामी कोरा गरेर जानेछौँ यहाँबाट। हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो खिचा रुम्चेको छोर्तेन। यता चाहिँ पूजा हल, यता किचन, यता पनि पूजा हल, यता पनि पूजा हल हो। सबै पूजा हलै पूजा हल हो यहाँ। यता चाहिँ दोकान अहिले बिहान भएको गर्दा चाहिँ बन्द भइरहेको छ। अब चाहिँ हामी यहाँनिर कोरा गरेर चाहिँ हामी चाहिँ लाग्ने छ भने भिडियो गरिदिने। यहाँ हेर्नुहोस् है साथी, हाम्रो यहाँ गुम्बाको एरिया लास्टै ठुलो छ है, परसम्म। ए अब यहाँबाट चाहिँ पर तल जानु निस्किने हो। हेर्नुहोस् है गाई पुरा। हेर्नुहोस् है गाई, यहाँ पनि पूजा, यहाँ पनि परैसम्म छ बस्ने ठाउँहरू, लामाहरूको ठाउँ पुरा। हेर्नुहोस् है, यहाँबाट नि पर छ बस्ने ठाउँ, यहाँ पनि बस्ने ठाउँ है साथीहरू, लामा बस्ने ठाउँ यहाँ। यता चाहिँ डिबेट हल, पानी पर्दाखेरि चाहिँ यहाँ डिबेट लाग्ने ठाउँ, नत्र बाहिरतिर लाग्ने ठाउँ। ऊ पर पनि लामा बस्ने ठाउँ है साथीहरू, यता पनि लामा बस्ने ठाउँ। ऊ पर गेट देखिरहनु भएको छ नि, त्यो चाहिँ हाम्रो फर्स्ट इन्ट्री गेट हो है साथीहरू। त्यहाँबाट अटो पायो पायो, पाएन भने चाहिँ अब आधी बाटोमै पायो भने चाहिँ हामी त्यहाँबाट लिनेछौँ। ए साथीहरू, यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि लामा बस्ने ठाउँ नै हो। पल्लोपट्टि चाहिँ यहाँ पूजा कोठा, यहाँ पनि लामा बस्ने घरै हो। अनि यता हेर्नुहोस् है साथीहरू, यता चाहिँ गाई पाल्ने ठाउँ, भैँसीहरू छ, गाईहरू छ, पुरा दुधहरू चाहिँ यहीँबाट आउँछ गुम्बालाई। हाम्रो यो चाहिँ होइन, तर यो चाहिँ माथिल्लोपट्टि गुम्बाको यो हो भैँसी खाङ, यो चाहिँ भैँसी राख्ने ठाउँ, भैँसी गाईहरू छ। हाम्रो चाहिँ पल्लोपट्टि चाहिँ यसकै। ए हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू, ए यहाँ पनि लामा बस्ने ठाउँ। यो चाहिँ हाम्रो ग्यारेज, गाडी राख्ने ग्यारेज हेर्नुहोस् है साथीहरू। यो चाहिँ ग्यारेज, गाडी राख्ने ठाउँ है। यता बस्यो फेरि यहाँ लामाहरू बस्ने ठाउँ नै पऱ्यो साथीहरू।
हेर्नुहोस् है गाइस, अब चाहिँ हामी यहाँबाट इन्डिया यो निस्किन आँट्यो यहाँ एरियाबाट चाहिँ। हेर्नुहोस् है गाइस, यहाँ पनि पूजा भइरहेको छ यहाँ ऊ पर। इन्ट्री गेट हाम्रो यहाँ गुम्बाको एरियाको। हेर्नुहोस् है साथीहरू, यताबाट चाहिँ यो बाटो चाहिँ गोवा पुग्छ है। यहाँबाट चाहिँ गोवा चाहिँ हाम्रो 4 घन्टामा पुगिन्छ। यहाँबाट समुद्र हेर्नु पऱ्यो भने चाहिँ हाम्रो 3 घन्टामा समुद्र देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो यहाँबाट लाग्दैछ है साथीहरू, यहाँबाट कमसेकम 1.5-1 घन्टा चाहिँ लाग्छ हामी हिँडेर माथि पर बस स्ट्यान्डसम्म जानु पऱ्यो भने।
तर के गर्नु, मान्छेले
अटो आयो भने चाहिँ अटोमा जानेछौँ हामी, नत्र चाहिँ हामी यसरी नै हिँडेर जानेछौँ साथीहरू। जाँदैछु है। एकजना चाहिँ पछाडि लुकिरहेको छ लजाएर है। हेर्नुहोस् है साथीहरू, एकदम लजाउने बानी गर्छ है उसले। यहाँ चाहिँ के भन्नु छ?
है, के भन्नु नभन्ने।
के नभने जान्छु। ए कहाँ हरायो? हरा हरा गर्छ त यहाँनिर होइन। आज घुम्ने ठाउँहरू कहाँ कहाँ हुन्छ घुम्दै यहाँ हेर्नुहोस् है, यहाँ पनि एउटा हाम्रो पूजा गर्ने उयो के अरे हल हो, यो पनि परको, यो चाहिँ माथिल्लो गुम्बातिर पऱ्यो। धानबारी आज चाहिँ पानी परेको छैन, पानी पर्ने टाइममा चाहिँ पुरा धानहरू रोपिन्छ यहाँतिर। हाम्रो यहाँ ठाउँ चाहिँ एकदम शान्ति शुद्ध। यहाँबाट होइन, यहाँबाट चाहिँ आधा घन्टा चाहिँ हामी हिँडिसक्यो। आधा घन्टा हिँडेर अझ पनि अटो आएछ। सुपारी ठुल्ठुलो हुन्छ हाम्रो गाइस यहाँ चाहिँ, सुपारी बोट चाहिँ पुरा। फटफट हिँड, फटफट ल, ढिलो हुने भयो। अलिक छिटो। आधी घन्टा हिँडिसक्यो, ढिलो त हुँदैन।
आधी घन्टा हिँडिसक्यो।
हिँडिसकेन भने कहाँ थाहा हुन्छ त अनि।
हामी कोठाबाट कति 45तिर निस्केको, अहिले यहाँ 22 भइसक्यो।
अनि भोक लागिसक्यो होला होइन?
भोक लाग्ने हिँड भएर अनि।
अब भोक लागि के गर्ने, हस्पिटल जाँदा खाली पेटमा जानुपर्ने हुन्छ। अनि साथीहरू है, म चाहिँ एउटा तपाईँलाई कुरा भन्दैछु है, यदि तपाईँहरू हस्पिटलमा के चेकअप सेकअप गर्नुपर्ने जाने हुँदाखेरि चाहिँ ज्यादा जस्तो चाहिँ तपाईँहरू भोको पेटमा जानु होला है, किन ज्यादा जस्तो चेकअपहरू चाहिँ भोको पेटमा हुनेछ है। त्यही भएर चाहिँ भोको पेटमा गयो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुनेछ, किनभने फेरि भोको पेटमा भयो भने फेरि तपाईँलाई एकचोटि दोबारा फर्काइ पठायो भने फेरि तपाईँलाई दुःख हुनेछ है दोबारा फेरि जानलाई। त्यो चाहिँ भोकै पेट गयो, चेकअप सेकअप गऱ्यो, अब खाना नास्ता सास्ता त फेरि तपाईँहरूले चेकअप सेकअप गरेर पनि गर्न सक्नुहुनेछ है। ज्यादा चाहिँ प्रायः चाहिँ भोकै पेटमा हुनेछ। ऊ
फिल्म हेर्नलाई छैन है। आजकल त त्यो पनि फिल्म हेर्नु।
थाक्यो?
थाकेको छैन।
आम्बो।
भोक चाहिँ लाग्यो।
भोक लाग्यो। अब भोक लागेर के गर्ने अब? हस्पिटल गएपछि त अब फेरि के के चेकअप हुन्छ, चेकअपको लागि
यहाँबाटै थाङ्मा चाहिँ त्यहाँदेखि बसमा उल्टी गर्नुपर्छ।
त्यही माथि विशेष गरेर उल्टी पनि गर्छ है साथीहरू। यो चाहिँ धेरै उल्टी गरेर हिसाबले चाहिँ त्यो बेला चाहिँ भोको पेटै लानुपर्छ, उल्टी गरेर चाहिँ बिजोग आउँछ। आयो अटो अर्को पनि खाली छ कि छैन थाहा भएन यो पनि है गाइस। भनेपछि एउटा अटो आयो साथीहरू।
एउटा अटो पायो अहिले हामीले। यहाँ अभी लेके जा रहा हूँ। गाइस, अहिले चाहिँ बिहान भएर गर्दा पसलहरू पनि एउटा खोलेको छैन यहाँतिर, पुरा सानसुन छ। फाइनली हामी बस स्ट्यान्ड पुगेको छ है साथीहरू।
बस स्ट्यान्डमा खुलिसकेको छ।
बस स्ट्यान्ड पुग्यो साथीहरू, हामी यहाँ बस स्ट्यान्ड आइपुग्यो अब। तर उयो छैन रहेछ यहाँनिर अहिले। के भन्छ भने अहिले बस चाहिँ आइसकेको छैन रहेछ। बस चाहिँ आउनेवाला रहेछ मनकोटको। अब यहाँबाट हामी बस पक्रिने छौँ, बस चाहिँ अहिले आएको छैन। बस स्ट्यान्ड पुगेको छौँ। बस स्ट्यान्ड पुगेर चाहिँ अहिले हामी यहाँनिर बस पर्खेर बसिरहेको छौँ है साथीहरू। यहीँ जान्छु, के भयो? बोर लाग्यो क्या हो? यता जान्छु, के भयो? बोर लाग्यो? घ्याचोलाई बोर लागेको छ, झ्यान्चोलाई पनि बोर लागेको छ। अब हामी भर्खर 5 मिनट भयो यहाँ पर्खेर। अब बिहान भएको छ सायद मेरो विचारले बस पनि पुरा भिड हुनेछ है साथीहरू। म त झन्झोलाई चाहिँ तिर्खा लाग्यो अरे। धेरै हिँडेको छ, तिर्खा लागेर।
लाइक।
पिन पि, चिसो नभएकोले न एउटा, होइन? एउटा चिसो नभएकोले, चिसोले अब बिहान बिहान चिसो कहिले पिउँछ? त्यसले अटो भयो। पि अब तिर्खा लाग्यो भने होइन? ल, किन हाँसेको? हँ? किन हाँसेको? पिन ल, एउटा हातले। हो यो? यो चिसो?
ल, चिसो चिसो नि।
यहाँ पहिले त्यो पि।
त्यसैले त मैले यो।
के छ, के छ भन्नु? अगायो? नअगायो त्यो पानी भन्नु छैन अब। आज चाहिँ कतिको छात्छ छात्दैन होला। अस्ति छात्यो, अस्ति नै जाने टाइममा?
अँ, छातेन।
हँ?
छात्छ यस्तो।
के हो, प्रो? प्रो भइसक्यो यो।
यो हाम्रो
बस त फेरि आयो, तर यो बस पनि फेरि अर्को ठाउँमा बस परेछ। ल, के भयो? टाउको दुख्या? गाडी नचलाइ टाउको दुख्या?
छात्छ।
यहाँ चाहिँ गाइस, मैले चाहिँ अब झोला अगाडि राखेको छु। तपाईँहरू के गरी बसमा सफर गर्ने टाइममा आफ्नो झोलाहरू चाहिँ आफ्नो सुरक्षित गरेर अगाडि राख्नु होला है। यहाँ चाहिँ जेब कटरहरू धेरै हुन्छ, त्यही भएर चाहिँ अलिक सुरक्षा, आफ्नो सामान आफै सुरक्षा गर्ने होला।
मेरो पनि त्यहाँनिर।
के अरे? चेन पनि भित्र हाल्ने रे?
किन अब जुत्तो भित्र?
अघि नलाउनु पर्छ नि तेरो।
कस्तो गाह्रो भयो।
गाह्रो भयो अरे। के भयो? टाउको दुख्यो कि बोरिङ भएको? यहाँ झान्जुलाई चाहिँ बोरिङ भइरहेको छ है, गाडी पर्खिँदा पर्खिँदाखेरि झान्जुलाई पनि बोरिङ भइरहेको छ, हाई काट्दैछ है त्यहाँनिर। ल एक्सन भयो, एक्सन एक्सन चाहिँ धेरै देखाउँछ है झान्जुले एकदम। फिल्ममा खेल्यो भने चाहिँ हिरो चाहिँ बन्छ एकदम हो। मोड चेन्ज चाहिँ राम्रो हुन्छ। वाउ वाउ, एक्सन राम्रो छ त हाम्रो झान्जुको। नाटक नाटक रे। सेफ्टी फर्स्ट होइन।
यस्तो भिडियो गर्दा गर्दै फेरि
के हुन्छ?
क्या
ए जेब कटर हुन्छ नि।
थोडा यस्तो थियो।
अलि सन्चो भएछ? हँ, बक्सै बक्सेन, दुखिरहेको छ हल्का।
के हाम्रो आँखा किन यस्तो हुन्छ?
के?
हामीले जता पनि यस्तो यस्तो गर्छ नि, त्यतैपट्टि जान्छ किन?
त्यो चाहिँ अब कसलाई सोध्नु अब, त्यो त कालो आँखा।
अँ
I don't know, गुगलमा सर्च गर ल। गुगलले भन्छ मेरो आँखा यस्तै हुन्छ भने आँखा कालो, भित्र कालो चाहिँ यता गर्दा यता, उता गर्दा यता कसरी हुन्छ भनेर होइन। यता अनि अर्को।
ए सिधा मात्र हुन्छ होला, यस्तो सिधा।
अन्त के सिधा हेर्दा बाङ्गो, बाङ्गो हेर्नु कसरी चाहियो?
सिधै हेरेपछि सिधो हुन्छ, बाङ्गी हेरेपछि बाङ्गी हेर्छ हुन्छ कि।
कति घन्टा भयो वेटिङ गरेर?
ओए घन्टा पुगिसक्यो।
पुगिसक्यो नि अनि।
एक घन्टा पुग्यो होला।
एक घन्टा जस्तो भयो होला वेटिङ गरेर यहाँनिर।
कति बेला?
मगा 51 52 छ।
बुझ्यो, 45मा आएको अन्त।
घरबाट पो 45मा।
पानी भएन नि।
झान्जुले अब छुट्टीमा चाहिँ गेम खेल्न सक्दैन है अब है। गेम खेल्छ?
खेल्छ।
कसरी खेल्छ अनि? हात बिराम छ एउटा।
यसरी।
हात बिरामीहरू कसरी है? अब गेम खेल्दैन, भिडियो हेर्दै बस्छ होला। एउटा अर्को हात चलाउनु कहाँ हुन्छ त अनि बिरामी भएकोले?
क्ल्यास अफ क्ल्यान खेलिहाल्छ नि हामी। हामी क्ल्यास अफ क्ल्यानको प्रो अनि क्ल्यास अफ क्ल्यान खेल्न सिकिहाल्छ नि है।
क्लास खेल्ने अनि एउटा हातले पक्रिनु पऱ्यो नि फेरि अनि।
अनि तपाईँको त्यो होइन त्यो राख्ने चाहिँ छ नि, अनि सुधी सुधी खेल्यो।
भुइँमा राख्ने, भुइँमा राख्ने।
मोबाइल पक्रिनेमा मोबाइल होल्डरमा खेल्ने अरे।
अनि आराम त्यहाँ सुधी सुधी खेल्यो, त्यहाँ भिडियो हेर्दा नि त्यहीँबाट हेरेर खेल्यो। अझ एउटा हातले खेल्न सकिहाल्छ नि यस्तो यस्तो गरेर है, यस्तोमा राखेर।
कसरी राख्ने तैँले?
मलाई के थाहा, मलाई कस्तो राख्ने हो?
कसरी राख्नु भने अघि भनिरहेको थियो।
के थाहा
ए भनेपछि छुट्टी छैन जस्तो अब सोमबारमा यसले मोबाइल खेल्दैन जस्तो अब योपालि यसले टिभी मात्रै हेरेर बस्छ जस्तो होइन।
होइन। खेल्छ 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 खेल्छ।
अनि कसरी खेल्छ?
त्यो राख्ने चिज छ नि, त्यहीँ राखेर खेलिहाल्छ नि।
मोबाइल होल्डरमा।
अँ ओ सिटमा बस्नु म त।
अनि फर्स्ट सिटमा त खाली हुनु पऱ्यो नि।
ओए
ए प्लास्टिकले पनि बिर्सेछ है, तैँले छाड्यो भने फेरि के ग्यारेन्टी?
किन सक्दैन तारा भाइ, टाउको दुखेर
ल ल ल,
के होला?
के भयो,
ए कस्तो त हेर्नु त्यो यत्रो मोटो भयो।
के भयो तेरो? मोटो भयो अरे।
यहाँ
अलिकति सुन्नेछ। ल फाइनली गाइस यहाँ गाडी आइपुगेको छ हाम्रो यहाँनिर। यहाँ चाहिँ पुरा भिडहरू यस्तो हुन्छ है। सायद हामी यो ट्रिपमा जानु सक्दैन होला, किनकि हाम्रो यहाँ भाइहरूको चाहिँ हात त्यो अलिकति दुख्ने हिसाबले यहाँ धक्कामुक्की हुने हिसाबले चाहिँ यो बसमा चाहिँ हामी जानु असफल हुनेछ होला है।
हुब्ली जाने बाटोमा मात्रै भेट्छ नि होइन?
अनि हामी चाहिँ नेक्स्ट गाडीमा जानेछौँ।
गाउँ स्कुलको मान्छेहरू।
आज खाली रहेछ है गाइस यहाँनिर चाहिँ।
म झ्यालपट्टि बस्छु कि
ल बस आइज, ल बस यहाँ बस्न, यहाँ सजिलो हुन्छ।
झ्याल खोल्नु न अनि
त्यो झ्यालपट्टि बस्नु पनि।
नबस्नु यहाँ बस्नु।
अँ
झ्याल खोल्नु न त।
ल गाइस लास्टमा चाहिँ हामीले पर्खिँदा पर्खिँदा यहाँनिर पुरा खाली खाली पायो।
यो झ्याल खोल्नु न।
ल फाइनली हामी चाहिँ यहाँ गाडीमा बसिसक्यो। झ्यान्जुप चाहिँ फर्स्टमै कहाँ बस्ने रे, झ्यालमा बस्ने भनेर बसिसक्यो अरे, झ्यालमा अरे।
नमस्ते भाइ साहब। अरे भाइ
ए पुरा खाली, अलिकति पर्खिँदाखेरि चाहिँ हामीले खाली पायो यहाँनिर।
जोगिन्दर आयो यति सँग थियो।
हेलो गाइस, फाइनली हामी चाहिँ हुब्ली सिटी आइपुग्यो। हुब्ली सिटीमा हस्पिटल पनि आइपुगिसक्यो यहाँनिर। आज यहाँ हस्पिटल यहाँ माथि चाहिँ स्पेसल यो चाहिँ हाम्रो हड्डीको हस्पिटल हो। त्यो भएर अब हामी चाहिँ भित्र जानेछौँ। जाउँ। यहाँ झान्जुपले चाहिँ लास्टै बोरिङ भएको अरे, बोरिङ भएको। फाइनली अब हामी चाहिँ यहाँ आइपुग्यो हस्पिटल।
DRMC
यहाँ देख्नुहुँदैछ हस्पिटलको नजारा। हेलो गाइस, फाइनली हामी चाहिँ अब यहाँनिर वेटिङ गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो यहाँ टाइमिङ भएको छ, यहाँनिर चाहिँ 9:33 भएको छ। 10 बजीदेखि चालु हुनेछ भन्दैछ। अनि यहाँ झान्जुप चाहिँ थाक्यो भनिरहेको छ, यहाँनिर सुतिरहेको छ, यहाँ थाक्यो अरे।
को सुतेको छ?
त्यो
कहाँ छ?
उसको चाहिँ प्लास्टर मात्रै गर्नुपर्ने भएको छ। घ्याचोको चाहिँ ठिकै रहेछ, उसको चाहिँ के प्रब्लम छैन रहेछ, उसको चाहिँ पुरानो भइसकेको रहेछ, ठिक भइसकेको छ, उसको दबाई मात्रै दिने अरे। यसको चाहिँ यहाँनिर प्लास्टर गर्नुपर्ने भएछ यहीँ। र यसको पनि ठिकै छ अरे, सानो अलिक रेस्ट गर्नु भनेको छ है, त्यो प्लास्टर मात्रै अरे। यता यता दबाई लिँदै हो साथीहरू अहिले चाहिँ हामी यहाँनिर।
ಹಾಂ ಸರ್, 4 ಇಂಚಿನ ವಾರ್ ರೀ.
फाइनली गाइस अब हामी चाहिँ हस्पिटलबाट निस्किसक्यो है। अब अहिले चाहिँ हामी यहाँ होटलमा। ल साथीहरू अब हामी चाहिँ ढिलो भयो आज, ब्रेकफास्ट गर्दैछौँ है। ब्रेकफास्ट
मैले पनि यस्तो
जान्छु अब कसो शान्ति भयो अलिक? कस्तो छ पुरी?
कसलाई
ठिक छ पुरी?
मलाई त मिठो पो लाग्यो।
जान्छु ल पुरी मिठो लाग्यो अरे। ल गाइस अब हामी चाहिँ पुरी खान्छौँ है। हेर्नुहोस् है साथीहरू, झान्जुलाई लास्टै भोक लागेको छ है, कति छिटो खाइ पनि सक्यो। हामी यहाँ खानु बाँकी नै छ। ए यसलाई त लास्टै भोक लागेर खाइ पनि सकेको छ हो। अनि अझै खाने भन्दो रहेछ, तर मैले चाहिँ यसलाई दिएन, किनभने यसलाई चाहिँ बसमा अलिक छात्छ कि, त्यही भएर यसलाई चाहिँ अहिले मैले दिएको छैन। मनकोटमा म यसलाई त्यहाँ आइपुगेर चाहिँ खाना दिनेछु।
अझै खाने जान्छु? हो, अझै खाने भन्छ, तर यसले दुःख दिन्छ कि दियो भने अहिले। त्यही भएर मन गर्नु जान्छु, जाँदैछ हामी। हामी चाहिँ घुम्दैछ यहाँनिर अब हुब्लीमा। गाइस, अहिले चाहिँ हामी यहाँबाट लोकल बसबाट चाहिँ अब हामी उता बस स्टेसन जाँदैछौँ। यो चाहिँ लोकल बस स्ट्यान्ड। अब यहाँबाट चाहिँ हामी नयाँ बस स्टेसन जाँदैछौँ, त्यहाँबाट चाहिँ हामी उता गुम्बातर्फ लाग्नेछ। ल, हामी चाहिँ अहिले यहाँ नयाँ बस स्ट्यान्ड आइपुग्यो है, नयाँ बस स्ट्यान्ड। अब यहाँबाट लोकल बस उत्रेर अब हामी चाहिँ नयाँ बस स्ट्यान्ड आइपुग्यो। यहाँबाट चाहिँ फेरि मनकोटको लागि गाडी लिनेछौँ। यहाँ यो चाहिँ नयाँ बस स्ट्यान्ड है साथीहरू। ल साथीहरू, हामी चाहिँ हुब्लीबाट हिँड्यो है। यहाँबाट हुब्लीबाट पनि एकजना चाहिँ यहाँ बसिरहेको छ, एकजना चाहिँ यहाँनिर बसिरहेको छ, हेर्नुहोस्।